नमस्कार, हार्दिक स्वागत गर्दछौँ सम्पूर्ण प्यारा भाइ बहिनीहरूलाई आजको यो बालबाटिका कार्यक्रमबाट। प्रविधि संयोजनका दाजु पुष्परत्न बज्राचार्य अनि यो कार्यक्रम सञ्चालक दाजु बलराम कोइरालाको तर्फबाट। प्यारा भाइ बहिनीहरू, के तपाईहरूलाई थाहा छ नि, तपाई अर्थात् बालबालिकाहरू राष्ट्रका भविष्य अनि परिवारका आशा र अपेक्षाका केन्द्र हुनुहुन्छ। राष्ट्र, समाज र परिवारले धेरै आशा र महत्त्व दिएका तपाई बालबालिकाहरूको भविष्यको आधार भनेको अहिले उनीहरूको वर्तमान पनि हो। उनीहरूको भविष्य वर्तमानको जगमा अडिएको हुन्छ। घर बलियो बनाउन घरको जग बलियो भने झैँ बालबालिकाको भविष्यको जग बलियो बनाउन, वर्तमानलाई सुदृढ बनाउन अभिभावकको साथै बालबालिका स्वयं दर्बिलो खम्बा बन्न सक्नुपर्छ। त्यसैले यस्तो व्यक्तित्व बन्न सुरुदेखि नै अनुशासन, कर्तव्यनिष्ठ, कार्यकुशलता, अध्ययनशीलता र गतिशीलतासँगै सफल बन्न सक्नुपर्छ है। भाइ बहिनीहरू, तपाईहरूका प्रतिभा र क्षमतालाई पूर्ण रूपमा विकसित गर्न आदर्श, शिष्ट, शालीन र व्यावहारिक बनाउन सम्पूर्ण अवगुणहरूलाई हटाई स्वावलम्बी, सदाचारी र सकारात्मक व्यक्तित्व विकास गर्न हरेक समय सफल बन्नुपर्छ है। आजको यो समय कडा मिहिनेत गर्न सके भविष्यमा सफलताको मिठो फल तपाईहरूले चाख्न पाउनुहुनेछ। त्यसैले यो समयमा तपाई सृजनशील व्यक्तित्व बन्नै पर्छ है। लौ त, तपाईहरूलाई काम लाग्ने यिनै गुणकारी जानकारीसँगै नियमित स्तम्भतिर लाग्दैछौँ। प्रत्येक हप्ता यसै समयमा हामी विभिन्न भाइ बहिनीसँग प्रत्यक्ष रूपमा कुराकानी गरिरहेका छौँ। विविध विषयमा तपाईहरूलाई हामीले समेट्ने गरेका छौँ। यस अन्तर्गत आज पनि हामीले एकजना बहिनीसँग विशेष कुराकानी गरेका छौँ। अब सुनौ है त उहाँसँग गरिएको कुराकानी। नमस्कार, तपाईँलाई हार्दिक स्वागत छ बालबाटिका कार्यक्रमबाट।
नमस्कार।
तपाईँको नाम चाहिँ के हो?
मेरो नाम वर्षा नेउपाने हो।
वर्षा नेउपाने। तपाईँको घर कहाँ पर्छ होला?
मेरो पचल झरना गाउँपालिका वडा नम्बर 4 लाफा।
लाफा यो कुन जिल्ला हो? जिल्ला पनि बताइदिनु न।
कालीकोट।
निकै टाढाको बहिनी हुनुहुन्छ हाम्रो आज हाम्रो बालबाटिका कार्यक्रममा। अनि तपाईँ कति कक्षामा पढ्नुहुन्छ बहिनी?
म कक्षा 8मा पढ्छु सर।
तपाईँको विद्यालयको नाम पनि बताइदिनु न।
मेरो विद्यालयको नाम श्री चुलीमालिका आधारभूत विद्यालय।
चुलीमालिका आधारभूत विद्यालय कालीकोट। हजुर, यो विद्यालय चाहिँ कालीकोटको कुन ठाउँमा पर्छ नानी?
पचल झरनामा।
पचल झरनामा पर्छ। यो ग्रामीण क्षेत्रमा हो?
हो।
हजुर, विद्यालयमा सबभन्दा मनपर्ने विषय चाहिँ के हो? तपाईँको विद्यालयको पढाइ कस्तो छ, शैक्षिक अवस्था कस्तो छ, हामीलाई बताइदिनु त।
मेरो पढाइमा सबैभन्दा मनपर्ने विषय सामाजिक हो। हाम्रो विद्यालयमा शिक्षकहरू कम भएकोमा एउटा पिरियडमा दुईटा विषय आउनु परेकोमा विषयहरू अलिक कम पढाइ हुन्छ। अनि मलाई मनपर्ने नेपाली हो। विद्यालयमा शैक्षिक राम्रै छ, अलि शिक्षक कम भएकोले अलिअलि त्यस्तै हो।
हजुर, शिक्षक कम हुनुहुन्छ?
शिक्षक कम हुनुहुन्छ।
अनि विद्यार्थी चाहिँ कतिजना हुनुहुन्छ तपाईँहरू कक्षा 8मा?
8मा त्यो 8जना जति मात्रै छौँ सर।
ए, 8जना हुनुहुन्छ, एउटै सेक्सनमा बस्नुहुन्छ। अनि शिक्षकहरू चाहिँ कतिजना हुनुहुन्छ?
शिक्षकहरू हामीलाई पढाउने त 3जना मात्रै हुनुहुन्छ।
हजुर।
विद्यालय सबै स्टाफ गरेर 7जना पुग्नुहुन्छ।
ए, विद्यार्थी 8जना हुनुहुन्छ एउटा कक्षामा, अनि विद्यालयभरिका शिक्षक शिक्षिका चाहिँ 8जना हुनुहुन्छ है? अनि तपाईँहरूलाई कुनै पढाइमा समस्या छ र?
छ सर, हामीलाई एउटा पिरियडमा दुईटा पिरियड लाग्नु परेकोमा त्यति समस्या छ सर।
ए, अनि विद्यालयमा हामीले पढ्न अलिकति समस्या भयो भनेर कुरा राख्नु भएको छ कि छैन?
सरहरूलाई अनि विवेक अध्यक्षलाई भनिरहेछौँ।
ए, भन्नुभएको छ। अनि तपाईँ कति घन्टा पढ्ने गर्नुहुन्छ?
म विद्यालयमा 10 बजेदेखि बिहान बेलुका 4 बजेसम्म पढ्छौँ।
हजुर।
अनि घरमा आएपछि होमवर्क गर्न लाग्छु 4 बजेदेखि 5 बजेसम्म।
हजुर, ए घरमा पनि फेरि पढ्नुहुन्छ है?
घरमा अनि मम्मी बुवालाई काम सघाउँछु। काम सघाइसकेपछि 8 बजेदेखि 10 बजेसम्म पढ्छु। 10 बजे सुत्छु अनि बिहान 5 बजे उठ्छु।
हजुर, बाबा मम्मीलाई चाहिँ के के कुरामा सहयोग गर्नुहुन्छ?
भान्सामा अनि अन्त काहीँ मम्मी बुवा घाँस दाउरा गएपछि घाँस दाउरामा सहयोग गर्छु अनि भान्सामा सहयोग गर्छु।
ए, खाना पकाउने पनि सहयोग गर्नुहुन्छ अनि घाँस काट्नलाई, दाउरा खोज्नलाई र दाउराको तयारी पनि गर्नुहुन्छ है? अनि तपाईँले पढाइ बाहेक चाहिँ खेलकुदमा के के कुरामा चासो राख्नुहुन्छ, के के कुरा खेल्ने गर्नुभएको छ?
म भलिबल मन पराउँछु, वक्तृत्व कला मन पराउँछु।
हजुर।
कबड्डी मन पराउँछु।
ए, अनि तपाईँको त्यो विद्यालयमा चाहिँ के के गतिविधिहरू हुन्छन्? साहित्यिक गतिविधि, अतिरिक्त क्रियाकलापहरू चाहिँ के के हुन्छन्?
सुकोपार गरिन्छ, अनि कहिले फुटबल गर्छौँ, कहिले वक्तृत्व कला, कहिले हाजिर जवाब, त्यस्तै सर।
ए, तपाईँ सहभागिता जनाउनुहुन्छ?
वक्तृत्व कलामा हुन्छु, हाजिर जवाबमा हुन्छु।
तपाईँको घरबाट चाहिँ विद्यालय कति टाढा छ?
मेरो घरबाट विद्यालय जान 8-10 मिनट लाग्छ।
ए, 8-10 मिनटमा पुगिन्छ।
पुगिन्छ।
हजुर।
पहिला चाहिँ थिएन, लास्टै बिगर थियो, उता रामनगर जानु पर्थ्यो, 2 घन्टा लाग्थ्यो। आजकल 3 वर्ष भयो यहाँ 8सम्म ल्याएको छ विद्यालय।
ए, पहिला चाहिँ टाढा थियो।
पहिला 2 घन्टा लाग्थ्यो सर यहाँ चाहिँ विद्यालय जान।
ए, अहिले चाहिँ नजिकै भएको छ।
अहिले नजिकै भएको छ।
हजुर। अनि तपाईँ फुर्सदको समय चाहिँ के के गरेर बिताउने गर्नुभएको छ?
म चित्रकला बनाउँछु अनि आफ्नो हरेक प्रयासहरू गर्छु अनि विद्यालयमा सरहरूले दिएका होमवर्क गर्छु।
तपाईँलाई विद्यालयमा अध्ययन गर्दाखेरि नबुझेका कुराहरू शिक्षकलाई अनि शिक्षिकालाई चाहिँ सहज रूपमा सोध्ने गर्नुभएको छ कि साथी मार्फत सोध्ने गर्नुहुन्छ?
दुइटैमा गर्छु सर। सरसँग अप्ठ्यारो लागे साथीमा गर्छु, साथीमा अप्ठ्यारो लागे सरसँग गर्छु।
तपाईँको विद्यालयमा स्थानीय स्तरकै सर म्याडम हुनुहुन्छ कि बाहिरको पनि हुनुहुन्छ शिक्षक शिक्षिका?
स्थानीय स्तरकै हुनुहुन्छ सर।
हजुर। अनि पढाइ चाहिँ के के कुरामा चाहिँ समस्या छ? अलिक सरहरूले चाहिँ हामीलाई यो चाहिँ कुरामा सहजीकरण गरिदिए हुन्थ्यो जस्तो चाहिँ के कुरामा चाहिँ लाग्छ तपाईँलाई?
हामीलाई त्यही हो सर, शिक्षक भए हुन्थ्यो होला जस्तो लाग्छ। इङ्ग्लिसको शिक्षक हुनुहुन्छ, राम्रो पढाइ हुन्छ, अनि म्याथको पनि भर्खर भर्खर ल्याउनु भयो। अरू विषयमा सोसियल अनि स्वास्थ्य त्यस्तैमा एउटा पिरियडमा दुईवटा पिरियड लाग्नुपर्छ अनि सरहरूलाई पनि टाइम पुग्दैन।
हजुर। फुर्सदको समयमा तपाईँले मोबाइल, टेलिभिजन अथवा अन्य सामाजिक सञ्जालतिर पनि समय बिताउने गर्नुभएको छ?
गर्छु सर, प्रायः जसो यो रेडियो नेपाल बालबालिका भन्ने यो रेडियो सुन्छु अनि अरू पनि गर्छु।
ए, रेडियो नेपाल पनि सुन्ने गर्नुहुन्छ?
बुवाको मोबाइलमा सुन्ने गर्छु।
ए, के चाहिँ सुन्नुहुन्छ विशेष गरेर बताउनु त हामीलाई?
यो बालबालिका कार्यक्रम भन्ने छ त,
बालबाटिका कार्यक्रम।
यही सुन्छु कहिलेकाहीँ। अनि कहिलेकाहीँ बुवा घरमै हुनुभयो भने मोबाइल हेर्छु।
हजुर।
अनि प्रायः जसो चित्र बनाउने अनि सरले दिएका होमवर्कहरू गर्ने, त्यस्तै क्रियाकलाप गर्छु घरमा भएपछि।
खुसी लाग्यो, एकदम समय खाली समय बस्नुहुन्न रहेछ। फुर्सद हुँदा बाबा मम्मीलाई पनि काम सघाउने होइन, घाँस दाउरा पनि गर्ने अनि स्कुल जाने, स्कुलबाट आएपछि हरेक क्रियाकलापहरू सहज रूपमा गर्नुहुन्छ है?
हजुर गर्छु।
हजुर। अनि तपाईँको प्रतिभा चाहिँ हामी के सुन्न सक्छौँ? के के छ तपाईँमा प्रतिभा?
ममा वक्तृत्व कला गर्न सक्ने प्रतिभा रहेको छ।
हजुर।
अनि कविता वाचनमा अलिअलि प्रयास गर्दैछु, उति त धेरै प्रयास जस्तो त आउँदैन सर।
हजुर।
अनि अलिअलि आफै प्रयास गर्ने गर्छु। अनि कहिलेकाहीँ सरलाई, हाम्रो उपाध्याय सर हुनुहुन्छ, उहाँ कविता रच्नुहुन्छ, अनि उहाँले रचेका कविताहरू कहिले वाचन गर्ने गर्छु।
तपाईँले अहिले हामीलाई केही सामग्री सुनाउन सक्नुहुन्छ? कविता, कथा, गीत केही सुनाउन सक्नुहुन्छ?
मलाई आफै रच्न त आउन्न, कविता किताबमा रचेको अनि शहीदको सम्झना कविता हजुरलाई सुनाउँछ हस्।
हजुर। एकदमै हामी सुन्न तयार छौँ, सुनाइदिनुहोस् त।
ल सुनाउँछ हस्। हुँदैन बिहान मिरमिरमा तारा झरेर नगए, भन्दैन मुलुक दुई चार सपुत मरेर नगए, ओठमा हाँसो गालामा लाली तब आउँछ जगतको, देशको पिरले भेटी जब वीरले चढाउँछ रगतको, घाँटीमा फाँसीको माला गाँसी वीरले हाँस्दा, मातृभूमिको चरण ढोगी भाग्दछ दासता, उम्रन्न भोट कसैले बिउ छरेर नगए, बन्दैन मुलुक दुई चार सपुत मरेर नगए, हामीले खाने प्रत्येक गाँस रगत छ शहीदको, हामीले फेर्ने प्रत्येक सासमा रगत छ शहीदको, हाम्रो मुटुको प्रत्येक चालमा धड्कन छ शहीदको, हाम्रो खुसीको प्रत्येक पलमा जीवन छ शहीदको, पाउने थिएनौ तिनैले खुसी छाडेर नगए, बन्दैन मुलुक दुई चार सपुत मरेर नगए।
हामीले आफ्नो कर्तव्य बिर्से इतिहासले धिक्कारला, गोली निलेका शहीदको प्यारो लासले धिक्कारला, धरतीले मुख लाजले छोप्ला आकाशले धिक्कारला, शहीद रोलान् हामीले उन्नति गरेर नगए, हुँदैन बिहान मिरमिरमा तारा झरेर नगए, बन्दैन मुलुक दुई चार सबुत मरेर नगए। यति हो सर।
निकै नै सान्दर्भिक कविता वाचन गर्नुभयो। यो कविताको रचनाकार को हुनुहुन्छ तपाईँलाई थाहा छ वर्षा?
भूपी शेरचन।
भूपी शेरचनले रचना गर्नुभएको कविता वाचन गर्नुभयो, हामी निकै खुसी भयौँ। अनि तपाईँ साँझ कति बजे सुत्ने गर्नुहुन्छ अनि बिहान कति बजे उठ्ने गर्नुहुन्छ?
साँझ 10 बजे सुत्छु अनि बिहान 5 बजे उठ्छु र 6 बजे ट्युसन जान्छु। अनि ट्युसनबाट आएर फेरि 8 बजेतिर आउँछौँ, खाना खान्छौँ, फेरि ट्युसन गइहाल्छौँ सर।
अनि तपाईँलाई सबभन्दा मनपर्ने खानेकुरा चाहिँ के हुनुपर्छ?
मलाई हाम्रै स्थानीय स्तरमा पाकेका खानेकुराहरू मनपर्छन्।
हजुर, तपाईँको स्थानीय स्तरमा के के कुराहरू पाउँछन् हामीलाई बताइदिनु न।
मेरो धेरै जसो रैथाने बाली चिनो, कागनो अनि धान, कोदो, मकै धेरै मेरो गाउँमा त पाइने धान हो।
हजुर हजुर, कुन जातको धान पाउँछ तपाईँलाई थाहा छ?
मार्सी धान।
मार्सी धान पाउँछ है। हजुर, अनि तपाईँ आफ्नो गाउँबाट अथवा विद्यालयबाट कतै शैक्षिक भ्रमणको लागि पनि जानुभएको छ?
गएका छौँ सर।
कता जानुभएको छ?
पचाल झर्ना।
पचल झरनाको बारेमा हामीलाई बताइदिनु न।
हजुर भन्छु ल। मेरो घरदेखि पचाल झर्ना जान 2-3 घन्टा लाग्छ। पचाल झर्नामा जाने क्रममा 3वटा होमस्टे र 13वटा प्रतीक्षालय रहेका छन्। पहिला जाँदाखेरि यहाँदेखि जाँदाखेरि एउटा होमस्टे भेटिन्छ, त्यहाँ होमस्टेदेखि जाँदाखेरि प्रतीक्षालयहरू भेटिन्छन्। प्रतीक्षालयमा जाँदाखेरि म धेरै खुसी भएको थिएँ। अनि पचाल झर्नामा जङ्गल अनि त्यो लामो झर्नामा गएका थियौँ र त्यो झर्नाको माथिल्लोमा पतालो जस्तो पानी पर्छ अनि झर्नाको वरपरमा हरियाली वन जङ्गल छ र अनि त्यो झर्नामा जान निकै कठिन हुन्छ। पचाल झर्नामा धेरै चराचुरुङ्गी अनि जनावर अनि डाँफे जस्ता चराहरू भेटिने गर्छन्।
अनि त्यहाँ चाहिँ बाहिरको पर्यटकहरू पनि आउनुहुन्छ घुम्नलाई, बाहिरको मान्छेहरू पनि आउनुहुन्छ कि गाउँको मात्रै जानुहुन्छ त्यस ठाउँमा घुम्नको लागि?
आउनुहुन्छ सर, विदेशको त आउनु भएको छैन।
हजुर,
अनि गाउँभित्रकै पर्यटकहरू, गाउँ भन्दाखेरि हाम्रो देशभित्रकै पर्यटकहरू आउने गर्नुहुन्छ।
त्यो ठाउँमा मेला महोत्सव पनि हुन्छ वर्षा?
हुन्छ, जेठमा हुन्छ सर।
कुन कुन समयमा? जेठमा हुन्छ है। तपाईँले पसलमा भएका चिजहरू जस्तो चक्लेट, चाउचाउ, जङ्क फुडहरू खाने गर्नुभएको छ कि छैन? यो खायो भने के हुन्छ थाहा छ तपाईँलाई?
प्याक गरेका खाना खायो भने जन्डिस लाग्ने भएछ। अनि धेरै जसो त डेट गएको ल्याउँछन् यहाँतिर, त्यसैले मैले खाएको छैन।
हजुर
यहाँ पसल पनि छैनन् विद्यालय नजिक, उता एउटा बजार मात्रै छ। अजिना हालेको हुनाले मान्छेहरूको शरीरको हड्डीहरू गल्ने हुनाले म त्यो जङ्क फुडहरू खान्न।
हजुर, तपाईँलाई यति सान्दर्भिक कुरा चाहिँ कसले भन्नु यो जङ्क फुड खाँदा चाहिँ हड्डी गलाउँछ, स्वास्थ्यलाई नराम्रो गर्छ, यो खानु हुँदैन, अथवा त्यहाँ चाहिँ डेट गएको कुराहरूलाई पनि आउँछन् भन्नुभयो। तपाईँले अध्ययन कसरी गर्नुहुन्छ, कुन पाटोबाट चाहिँ यो तपाईँले भन्नुभयो थाहा छ?
प्रायः जसो शिक्षकले गुरुहरूले सिकाउनुहुन्छ अनि मम्मी बुबाले पनि यो खानुहुन्न, भाइ बहिनीलाई यो दिनुहुन्न, तिमी नखानु भनेर मम्मी बुबाले अनि शिक्षकले सिकाउनुहुन्छ, त्यसैले म खान्न।
हजुर, तपाईँको घरमा चाहिँ कतिजना सदस्य हुनुहुन्छ वर्षा?
5 जना।
8जना। तपाईँको दाइ, भाइ, बहिनी, दिदी को को हुनुहुन्छ बताइदिनु न हामीलाई।
म जेठो भाइ बहिनी मध्येको, अनि मभन्दा अनि कान्छो मेरो भाइ छ, अनि भाइभन्दा कान्छी बहिनी छ।
अनि घर परिवारबाट तपाईँलाई विद्यालय नजाऊ, आज घरमा काम गर्नुपर्छ भनेर बाबा मम्मीले भन्नुहुन्छ कि स्कुल जानुपर्छ, पढ्नुपर्छ भन्नुहुन्छ?
स्कुल जानुपर्छ, ठुलो मान्छे बन्नुहुन्छ अनि विद्यालय जाऊ भन्नुहुन्छ मम्मी बुबाले।
भन्नुहुन्छ है।
हजुर।
हजुर, विद्यालयमा विद्यार्थीहरूलाई अन्य विषयमा चाहिँ शिक्षक शिक्षिकाले चाहिँ कस्तो खालको सहजीकरण गरिदिनु भयो भने चाहिँ हामीलाई अझ राम्रो हुन्छ जस्तो लाग्छ वर्षा तपाईँलाई?
हामीलाई शिक्षकहरूले अनि धेरै बुझाउने, पढाउने अनि अरू नाचगानमा अनि त्यस्तो वक्तृत्व कलामा, शैक्षिक भ्रमणमा गरिदिएको भए अझ राम्रो हुन्थ्यो कि जस्तो लाग्छ सर।
तपाईँले बाल अधिकार भनेर चाहिँ कसरी बुझ्नु भएको छ? बालबालिकाले चाहिँ यो अधिकार कसरी प्राप्त गर्नुपर्छ जस्तो लाग्छ?
बालबालिकाले पाउने अधिकार जति बाल अधिकार भन्ने बुझेको छु सर मैले।
अनि बालबालिकाले जन्मदेखि पाउने अधिकारलाई बाल अधिकार भन्ने बुझेको छु। अनि बाल अधिकारमा हामीले जुनसुकै क्रियाकलापमा सहभागी हुनुपर्छ। बालबालिकालाई प्रायःजसो आजकल होटल पसलमा 13 वर्षको बालबालिकाले पढ्न नपाएर पनि होटल पसलमा राखेका छन्। त्यस्तो नहुन पाए, म जस्तै पढ्न पाउन पाए, म जस्तै खान बोल्न अनि आमा बुबाले यदि धेरै माया गर्न पाए सबै पिछडिएका जिल्ला अनि त्यस्तोमा बालबालिकाहरूले पढ्न पाउनुपर्छ भन्ने मेरो सोच छ सर।
हजुर, तपाईँ कति वर्ष हुनुभयो? निकै मिठो बोल्नु भएको छ।
म वर्ष 13 भएँ सर।
हजुर, हामी कार्यक्रमको अन्त्यतिर छौँ। अन्त्यमा बालबाटिका कार्यक्रम मार्फत केही भन्न चाहनुहुन्छ?
सबैलाई धन्यवाद भन्न चाहन्छु र अनि हामी बालबालिकाहरूले त्यो होटल पसलमा गएर काम नगर्नुहोला। अनि म जस्तै माया गर्ने आमा बुवा हुनुहुन्छ भने पढाइमा धेरै ज्यासो ध्यान दिनुहोला। पिछडिएका जिल्लाका बालबालिकाहरूलाई पढ्न पाउन्। अनि हजुरहरूले सुन्नुभएको छ भने मलाई धेरै माया गरिदिनु होला। मैले पनि हजुरहरूलाई माया गरेको छु भन्छु।
ल, धेरै धेरै धन्यवाद। तपाईँको प्रगतिको कामना पनि गर्दछौँ वर्षा नेउपानेलाई। ल,
धन्यवाद सर।
हवस् त, यिनै कुराकानीसँगै आजको बालबाटिका कार्यक्रमको निर्धारित समय सकिने लागेको छ। अब अर्को हप्ता पनि यस्तै कुराकानीमा आधारित कार्यक्रमका साथमा हामी उपस्थित हुनेछौँ। तबसम्मका लागि प्रविधि संयोजनका दाजु पुष्परत्न बज्राचार्यसँगै यो कार्यक्रम सञ्चालक दाजु बलराम कोइराला पनि बिदा माग्छौँ। नमस्कार। तपाईँ भने रेडियो नेपाल सुन्दै रहनुहोला।
जय